हेलो गाइज, आज चाहिँ म भिडियो बनाउँदैछु काइला अङ्कलको भ्लगदेखि। ल आज चाहिँ म भिडियो बनाउँछु है, हेरिदिनु होला।
अन्त हेरिदिनु होला होइन। ल यसरी लिएर यसरी नै बनाउँदैछ, भिडियो नै हुँदैछ मान्छेहरू।
यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ हाम्रो अङ्कलले तपाईँलाई के लाग्दैछ यहाँ?
रमाइलो लाग्दैछ।
रमाइलो लाग्दैछ। यहाँबाट एकछिन निकालिरहेको छु, एक मिनट यता
हेर्नु सक्नुहुन्छ सबैजना काम गर्दै हुनुहुन्छ, यहाँ मिहिनेतले काम गर्दै हुनुहुन्छ। यहाँ बाजे
हजुर,
किन काम गर्नुको तपाईँ भन्नु?
यो ढुङ्गा टिपेको हो।
हेर्नु होला काम गरेको सबै।
यहाँ मान्छे गुल्टिन्छ, खुट्टा घाइते हुन्छ, चोट लाग्छ भनेर भन्छु म।
सुमन, यस्तो अर्को पनि छ यो सँगै थिएन।
अनि मेरो पनि यस्तो दुईटा थियो त।
दुईटा छ त्यो माथि।
बोल्नु परेन चस्मे।
किन बोल्नु हो, म बोल्ने आउँदैन। यो चाहिँ हाम्रो मालिकै यहाँ भ्लगरको।
म फलो गरेको छु तिमीलाई।
यो त 100 रुपियाँको कि 200 रुपियाँको भन्दैछु।
आज चाहिँ गाइजहरू यहाँ हाम्रोमा चाहिँ मेला हुन्छ,
200 रुपियाँको
त्यसैले यहाँ सरसफाइ गर्दै हुन्छ।
200को ल्याएको। 200को बि 100 रहेछ कि। ए पर्दैन।
भयो ल, अब हाम्रो भ्लगरको मालिकले यहाँ भिडियो बनाउनुहुन्छ।
म टन्नै निकाल्छु। ओ चस्मे भाइ के छ तिम्रो कहाँ म
ल ठिक छ, साला नचिनेको छ।
कहाँ रे गाडास् नि भाइ फेरि। ओइ यहाँ कहाँ रे तेरो?
मेरो घर बिहिबारे,
हो यसो राम्रो बोल्ने, म राम्रो भन्छु। अनि के गर्छौ तिमी भाइ?
म चौकी स्कुल पढ्छु,
कतिमा पढ्छ बाबु?
7मा पढ्छु।
सातमा। अनि आज चाहिँ के छ अनि? आज तिमी अनि स्कुल जानुपर्ने मान्छे यहाँनिर हावा खाइरहेछौ। हँ? ओइ आइज यहाँ भन।
ए 50 रुपियाँ दिनु।
ल म 50 रुपियाँ दिन्छु, ल भन सबै।
ल
ल
मेरो नाम चाहिँ पुष्पन लिम्बू हो।
नमस्कार ठोक, नमस्कार ठोक पहिला,
यता ल्याउँदा नि यहाँ साँगुरो हुने रहेछ।
नमस्कार ठोक न पहिला। फेरि ठोक पाएनस्।
जति यहाँ मिन्सोलाई पनि जति मिन्सोलाई चुतिया बनाएर त्यो एक्सट्रिमको यो बोकाएर 50 रुपियाँ दिन्छु भनेर।
अनि हाम्रो चाहिँ यहाँनिर धमाधम काम भइरहेछ साथीहरू। आज चाहिँ हाम्रो यहाँनिर कार्तिक 25 कार्तिकको दिन चाहिँ महागुरु फाल्गुनन्दको जन्म जयन्तीको शुभ अवसरमा हामीले चाहिँ यहाँनिर भलिबल प्रतियोगिताको लागि रेडी गर्दैछौँ। यहाँनिर सबै साथीहरू काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अब मञ्चको लागि रेडी हुँदैछ। यहाँनिर हाम्रो हेड मिस्त्री त हाम्रो भाइ चाहिँ।
र गाइजहरू यो च्यानलमा चाहिँ कसैले पनि लाइक र सब्सक्राइब नगर्नु होला, किनकि सबैलाई चुतिया बनाएर।
ल
आइफोनको सो भनेको यही हो, बस्दा नि ओहो यसले त आइफोन बोकेर छ भने के छ।
गानो चट्टाइ नि त्यो बटममै लाउनु पर्ने, त्यसमा माथिल्लोपट्टि ल्याउँदै हुनुहुन्छ।
थिएन हौ घरमा, बाहिर थियो होला टोइलेटमा।
को संवाहक 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 141औं जन्म जयन्तीको अवसरमा आयोजित पुरुष तथा भेटाँस भलिबल 2082 समुद्घाटन कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन आयोजक कमिटीका संयोजक तथा किराँत साम्य नाली फुवा पाङमै पान्जुङको केराबारी 2 मोरङका अध्यक्ष श्री डम्बर लाउतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका संयोजक डम्बर लाउती यस कार्यक्रमको अध्यक्ष आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणलाई जोड्न लागिरहेको छु, त्यसैले म अतिथिहरूलाई आसन ग्रहण गर्न लागिरहेको छु। केराबारी गाउँपालिका वार्ड नम्बर 2 का वडा सदस्य हुनुहुन्छ नगेन्द्र खान ठकुरज्यू, यहाँले पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कस्तो दामी आएको यार ओइ।
आसन ग्रहणकै क्रममा पञ्चायत आदिका साथै महाभारत नेपाली सागोसका पूर्व सचिव हाल सल्लाहकार हुनुहुन्छ भीमबहादुर ठकुरज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। भीमबहादुर ठकुरीज्यू आसन ग्रहणकै क्रममा फाइबा माविका टेकबहादुर लिम्बुज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा फाइबा माविका शिक्षक चन्द्र जलकन्या प्राविका शिक्षक यदुनिधि अधिकारीज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा फाइबा माविका शिक्षक निराजन अधिकारीज्यूले पनि अतिथिको आसन जोड्ने नै छौँ।
सेवार है दाजु, ल अँ दाजु।
गेम हरा सुरुमा चाहिँ किन हो साथी गाना।
महान समाज सुधारक राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको 141औं जन्म जयन्तीको अवसरमा आयोजित
अहिले चाहिँ पहिलो म्याच Sakma volleyball versus Singhadevi volleyball team versus पहिलो म्याच सुरु भइरहेको छ।
पुरुष तथा भेटाँस भलिबल प्रतियोगिताको यो
यहाँनिर देख्न सक्नुहुनेछ।
उद्घाटन कार्यक्रममा अतिथिज्यूहरू, खेलाडी मित्रहरू सम्पूर्ण।
खेललाई आयोजना गर्नको निमित्त हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम पनि म यहाँहरूमाझ प्रस्तुत गर्ने नै छु। र यो खेलपछि भेटान्स तयारी अवस्थामा रहिदिन हुन पनि म हार्दिक अनुरोध, शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु।
त्यस्तै अब
पक्कै पनि हामी चल्न सक्नुपर्छ, किनकि यहाँले यतिखेर लाग्दो हो कि प्रमुख अतिथि अहिलेसम्म पनि आउनु भएको छैन र औपचारिक कार्यक्रम उद्घाटनलाई हामीले
दियो अलिकति।
थाँती नै रहेका छौँ। उहाँ आउँदै हुनुहुन्छ भन्ने एक घन्टा अगाडि नै मैले जानकारी पाएको हो, सायद उहाँ आउँदै नै हुनुहुन्छ भन्ने लाग्छ।
सभाध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यू, अतिथिज्यू लगायत यस भलिबल प्रतियोगितालाई सभ्य र भव्य रूपमा सफल पार्नका निमित्त उपस्थित हुनुभएका टाढा टाढाका भलिबल खेलाडी मित्रहरू, साथै कार्यक्रमलाई हौसला प्रदान गर्नका निमित्त उपस्थित हुनुभएका यस टोलका आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरू लगायत यस भलिबल प्रतियोगितामा उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु।
अहिले चाहिँ यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि साथै केराबारी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष साथै केराबारी गाउँपालिका आर्थिक संयोजक साथै हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ हाम्रो दीप जलन कार्यक्रमको औपचारिक
किराँत धर्म दर्शनदाता, महान समाज सुधारक,
उद्घाटन गर्दै हुनुहुन्छ।
विश्व शान्ति तथा मानव एकताको संवाहक, अहिंसा शान्ति चाहने महागुरु फाल्गुनन्दको आज 141औं जन्म जयन्तीको अवसरमा हामीले पहिलोपल्ट यो पुरुष तथा भेटान्सको चाहिँ भलिबल खेलको आयोजना गरी आज हामी यो खेललाई शुभारम्भ गरिरहेका छौँ। यो खेलको औपचारिक रूपमा यतिखेर उद्घाटन भइरहेको छ र प्रेमबहादुर लिम्बुज्यू यो मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मायाको चिनो लिइदिनु हुन गणेश लाउतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। प्रमुख अतिथि प्रेमबहादुर लिम्बुज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले नगद नमन व्यक्त गर्न चाहन्छौँ। यसरी नै स्थानीय भाइ रुमान लिम्बू हुनुहुन्छ, उहाँले यो खेल सफल पार्नको निम्ति एक थान बल सहयोग गर्नुभएको छ। हार्दिक धन्यवाद छ सम्पूर्ण सहयोगी मनहरूप्रति र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू।
प्रदान गर्ने नै छौँ र सहयोगी मनहरूप्रति हार्दिक आभार तथा गर्दै हुनुहुन्छ। निमन्त्रणालाई स्वीकार गरी व्यस्त समयको बावजुद पनि यहाँहरू यहाँसम्म आइदिनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी नै मायाको चिनो लिइदिनु हुन 24 यसरी नै लिइदिनु हुन लेटा समाजसेवी युवा व्यवसाय उहाँले पनि मायाको चिनो लिइदिनु हुन म हार्दिक समाजसेवी हुनु गर्दछु। र यो सबै मायाको चिनो आजको का अध्यक्ष डम्बर लाउतीज्यूबाट नै सबै मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ।
यता नि हेर्नुहोस्।
यो हाम्रो पहिलो प्रयास, यो महागुरुहरूमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै पुनः म मायाको चिनोलाई नै जोड्न चाहन्छु। केराबारी गाउँपालिका वार्ड नम्बर 2 का निवर्तमान वडा सदस्य आजका अतिथि खगेन्द्र प्रसाद जमर कटेलज्यूले पनि मायाको चिनो लिइदिन म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। आभार व्यक्त गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ केराबारी गाउँपालिका आर्थिक विकास समितिका संयोजक तथा 2 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ। साथै आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रेमबहादुर लिम्बूज्यूलाई आफ्नो छोटोमा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपालको 16औं राष्ट्रिय विभूति
त्यो लाइसेन्स चलाउने सङ्केत खोइ।
महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 141औं जन्म जयन्तीको अवसरमा केराबारी गाउँपालिकाको यो 2 नम्बर साबिक 2 नम्बर वार्ड चिसापानीमा खुल्ला योजना भएको छ। यो कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यो खेललाई भव्य र सभ्यताका साथ सम्पन्न गर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, यो खेललाई माया गरेर खेलाडीहरूलाई हौसला प्रदान गर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण खेलको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको जन्म जयन्तीलाई अवसर पार्दै खेलाइएको यो खेल